बङ्गलादेशको विपरीत जसले चाहिँ जेनजी आन्दोलनको अपनत्व लिएको भनिएको छ, रासोपा पार्टी छ जुन बालेन शाह र रवि लामिछाने देश दौडामा निकै मेहनत पनि गरिरहेको अवस्था छ, त्यसको विपरीत चाहिँ जेनजी आन्दोलनको अपनत्व लिने पार्टीले चाहिँ बहुमत ल्याउने अवस्था देखिन्छ। कसरी हेर्न सकिन्छ सर? यहाँले कसरी हेर्नुहुन्छ?
नेपाल र बङ्गलादेशमा अलिकति फरक के छ भन्नुहुन्छ भने त्यहाँ जेनजी आन्दोलनलाई पछि सपोर्ट गरेर उसलाई भगाउनमा के अरे शेख हसिनालाई अवामी लिगको सरकार हटाउनको लागि त्यहाँको पार्टीले साथ दियो, जमाते इस्लाम, होइन।
शेख हसिना।
त जसरी यहाँ पनि स्वतन्त्र पार्टीमा अहिले गएर बालेन मिसिए नि त, या बालेनका ग्रुप भनौँ न जसले जेनजी लिड गरेको छ भन्छन्, होइन। त यो पनि पुरानै पार्टी हो क्या, नयाँ पार्टी त होइन। नयाँ पार्टी त हर्कको हो, कुलमानको हो, तिनीहरूलाई नयाँ पार्टी भन्नु पर्यो नि हामीले त। यो त 5 वर्षदेखिको पार्टी हो नि स्वतन्त्र पार्टी त, त्यसको नेता पनि चिनिएकै हो नि त। फरक चाहिँ के छ भने त्यहाँ कट्टरपन्थी इस्लामिक पार्टी हो, यो चाहिँ कट्टरपन्थी चाहिँ हाम्रो सभ्यता विरोधी पार्टी हो क्या यो स्वतन्त्र पार्टी चाहिँ। भनेको मतलब pro European, anti Hindu, anti सनातनी भएको हुनाले त्यो दर्जामा राखेको। यो पनि सिभिलाइज्ड उयो भन्छन् नि, रुरल माओइस्ट र अर्बन माओइस्ट भन्छन् नि त, पढे लेखेका माओइस्ट र के अरे गोरिल्ला माओइस्टमा फरक छ नि त, त्यस क्याटेगोरीमा राखिन्छ। अब सकली कुरा चाहिँ के हो सन्दीप भाइ भने हामी जहिले पनि हाम्रो अन्तर्वार्तामा हाम्रो गफमा हामी के भन्थ्यौँ भनेदेखि बङ्गलादेशको चुनावपछि नेपालमा भारत र चाइनाले के गर्ने हो त्यसको टुङ्गो गर्छ भनेर मैले भनेको थिएँ नि त। त एउटा चिज के स्पष्ट भयो भने बिएनपीको अहिलेको तारिक रहमानलाई बङ्गलादेश ल्याउने नै भारतीयहरू
यसभन्दा अगाडि भारतीय विदेश मन्त्री एस जयशङ्करको बङ्गलादेश भ्रमणको क्रममा पनि त्यो समर्थनको कुरा हामीले अघिल्ला अन्तर्वार्तामा गरेका थियौँ।
हो है। भनेपछि यहाँ समर्थन भारतको र चाइनाको पनि समर्थन देखिन्छ। किन भने तारिक रहमानलाई किन देखिन्छ भनेदेखि त्यहाँ अमेरिकन इन्फ्लुएन्स हटाउनु छ यो हेमिस्फियरबाट, यो भूभागबाट, होइन।
तारिक रहमानलाई
एउटा त्यो भयो। अर्को चिज अहिले जेनरली मान्छेहरूले साधारणतः के सोच्दा हुन् भनेदेखि शेख हसिनाले यो प्रायोजित चुनाव हो, यो फ्रड हो, यसलाई म मान्ने अस्वीकार गरेँ भन्दाखेरि अनि कसरी भारतले चाहिँ साथ दियो भनेर तपाईँ सोध्नुहुन्छ भनेदेखि यो पोलिटिसियनहरूले समर्थन गर्यो भनेदेखि त उसको पार्टीको लिडरसिपमै असर पर्छ।
उनले अस्वीकार गरे।
यो पोलिटिकल वक्तव्य हो क्या, बुझ्नु भएन, कुटनीति हिसाबले हो।
कूटनीति।
तपाईँ एउटा हेर्नुहोस् न, आज त्यहाँ 70% भोट खस्यो है। त्यहाँ यो जमाते इस्लामहरूले र यो जुन जेनजी ग्रुपको स्टुडेन्ट ग्रुप छ तिनीहरूले त्यहाँ हिंसा गरेको पनि देखिन्छ, बुथ क्याप्चरिङ गर्न खोजेको पनि देखिन्छ। तर त्यहाँको मिलिट्रीले चाहिँ एउटा निष्पक्ष रोल खेलेको देखियो क्या त्यहाँ। भनेको मतलब त्यस्तो मेजर इन्सिडेन्ट नभइकन त्यहाँ चुनाव सम्पन्न भएर रिजल्ट पनि आउट भइसक्यो है। त तिनीहरूले कट्टरपन्थीहरूले अवामी लिगवाला र त्यहाँका जो माइनोरिटी हिन्दूहरूलाई पनि उनीहरूले निरुत्साहित गरेको थियो चुनावमा भोट हाल्नलाई, होइन। त्यसको बावजुद पनि उनीहरूले भोट हाले, किनभने 70% खस्यो नै त, होइन, पोलिङ 70% भयो। र भारतको सल्लाहमा उसले शेख हसिनाले पनि आफ्ना पार्टीका मेम्बर्सहरूलाई, कार्यकर्ताहरूलाई बिएनपीलाई साथ दिएको देखिन्छ। त्यसको पोलिटिकल इम्प्लिकेसन के हो भने अब बिएनपीले अवामी लिग माथिको जुन प्रतिबन्ध छ त्यो हटाउँछ र त्यसले शेख हसिनालाई फेरि चाहिँ बङ्गलादेश जाने वातावरण बन्छ। यो भारतको इन्सेन्स किन पहलमा भएको भन्नुहुन्छ भने यो तारिकलाई त वारेन्ट थियो नि त, होइन?
हो, 2004मै, सन् 2004मै थियो।
त्यो
भ्रष्टाचारको मुद्दा खेपेका व्यक्ति हुन्, उनलाई फर्काइयो बङ्गलादेशमा।
वारेन्ट केही दिन अगाडि खुलेको मात्रै थियो। त्यो के भयो भने उसको आमा चाहिँ बिरामी भएको हुनाले, सिरियस बिरामी भएको हुनाले त्यो इन्टरनेसनल प्रेसरले उसको त्यो खोलिदिएको हो, के अरे वारेन्ट हटाइदिएको हो, होइन? अनि त्यसैको आधारमा उसले चुनाव लड्न पाए, नभए उसले पनि चुनाव लड्न पाउने थिएन नि।
त्यही त सर, जुन बङ्गलादेशमा जुन किसिमको परिणाम आयो नि, अमेरिकाले भनेको छ यो बङ्गलादेशको मत परिणाम सार्वजनिक भएपछि बङ्गलादेश र नेपालका निर्वाचन दक्षिण एसियामा नयाँ अवसरको रूपमा चाहिँ अमेरिकाले लिइरहँदाखेरि चाहिँ अब नेपालमा कस्तो किसिमको अवस्था आउन सक्छ? बङ्गलादेश जस्तै अघि मैले प्रश्न गरे जस्तै पुरानै पार्टीलाई यहाँका जनताले मत दिएर बहुमत दिलाउलान् अथवा नयाँ पार्टी आउला?
होइन, म त्यसैमा आउँदैछु है। एउटा त्यो भएको छ। अस्तिको दिन भारतको नक्सामा जुन पाकिस्तानले अकुपाई गरेको पिओके भन्छ नि, पाकिस्तान अकुपाइड काश्मीर, काश्मीरको एउटा ठुलो भाग पाकिस्तानले आफ्नो कब्जामा राखेको छ र उसले आफ्नो नक्सामा त्यसलाई राख्छ। अमेरिकनहरूले त्यसलाई चाहिँ डिस्प्युटेड एरिया भनेर चाहिँ त्यसलाई चाहिँ बेग्लै राख्छ क्या, न भारतपट्टि देखाउँछ न पाकिस्तानपट्टि देखाउँछ। तर अस्ति चाहिँ अमेरिकनहरूले नयाँ नक्सा निकाल्दाखेरि त्यो चाहिँ भारतको भागमा देखाइदिएको छ, भारतको नक्सालाई उसले स्वीकृति दिएको छ, मान्यता दिएको छ। हेर्नुहोस्, यो कसरी सुरु भयो भन्नुहुन्छ भने यहाँ अमेरिकन इन्फ्लुएन्सलाई फेरि पुनर्स्थापित गर्नको लागि भारतको आवश्यकता पर्यो ट्रम्पलाई, नभएदेखि यहाँबाट चाइनिजहरू सबै मिलेर भारत, पाकिस्तान, के अरे रसिया र चाइना मिलेर चाहिँ यिनीहरूलाई खेद्ने भए, अमेरिकनहरूलाई त खेद्ने भए। त्यो कहाँबाट सुरु भयो भने इयुको जब भारतसँग मदर अफ अल डिल्स भयो नि त, होइन, त्यसपछि भारतसँग गर्यो। र तपाईँहरूलाई मैले जहिले पनि दर्शकहरूलाई भन्ने गरेको छु, अमेरिकालाई भारतको जरुरत छ, भारतलाई अमेरिकाको जरुरत भन्दा अमेरिकालाई भारतको जरुरत छ। त्यस कारणले एउटा नक्सा ट्रेड डिल गर्यो, उसले सबैभन्दा कम टेरिफमा भारतीय गुड्सहरूलाई छुट दिएको छ, हो कि होइन? र अर्को चिज उसले नक्सा गरिदियो र बङ्गलादेशको चुनावमा पनि उसको पक्षलाई उसले पुरा साथ दिएको देखिँदैन है। अब यसको चाहिँ बेनिफिट चाहिँ अमेरिकाले के लिँदैछ भनेदेखि यो क्वाड्स र आइपिएस यसमा चाहिँ भारतलाई चाहिँ छोड्छु भनेको थियो, भारतले यसलाई पोस्टपोन गरिराखेको थियो, त्यसमा भारत सम्मिलित हुने भयो। यो कस्तो किसिमको ब्यालेन्सिङ एक्टमा भारत छ भने चाइनासँग पनि कन्फ्रन्टेसन नगर्ने, अमेरिकासँग सहयोग लिएर सँग मिलेर चाइनाको एक्सपेन्सन, किनभने 14वटा देशसँग चाइनाको चाहिँ बोर्डर डिस्प्युट छ नि त, त्यसलाई कन्टेन गर्ने र ताइवानमाथि चाहिँ पाकिस्तान चाइनालाई एट्याक गर्नबाट डिस्करेज गर्नको लागि भारतले रोल खेल्दैछ। हेर्नुहोस्, अब आज तपाईँले भनेअनुसार चाहिँ चाइनिज एम्बेसेडर पनि आयो, फेरि त्यो एम्बेसेडरको अहिले तपाईँले जे पढेर सुनाउनु भयो त्यो अनुसार ऊ नेपाललाई राम्ररी चिन्दो रहेछ, नेपालीलाई राम्ररी चिन्दो रहेछ। नेपाली
नेपालीलाई मात्रै नभइकन दक्षिण एसिया भनौँ न,
त्यो पनि नभनौँ, हामी नेपालमै मात्रै कन्सन्ट्रेट हौँ न त। भनेको मतलब यहाँका यी नेताहरूसँग उसको उठबस भएको हुनुपर्छ, होइन, राम्रैसँग चिनजान भएको हुनुपर्छ। यिनीहरूको प्लस पोइन्ट, यिनीहरूको माइनस पोइन्ट, विकनेसहरू पनि उसलाई राम्ररी नै थाहा हुनुपर्छ। भोलि गएर यिनीहरूलाई म्यानुपुलेट गर्नु पर्यो भने पनि उपयुक्त मान्छे, नयाँ मान्छे पठाएको छैन एउटा त्यो। अर्को त्यो सँगसँगै जुन आइपिएसका चाहिँ कमान्डर आएका छन्, यहाँ इन्डो पेसिफिक कमान्डर आएका छन्, उनीहरू चाहिँ यो ब्यालेन्सिङ एक्टको लागि आएको है, चुनावको मुखमा आएको छ है, संयोग मात्रै होइन, सबै चिज सँगसँगै भइराखेको छ।
चुनावको मुखमा यो भ्रमण संयोग मात्रै होइन नि। अझ यसमा इन्डो पेसिफिक स्ट्राटेजीका कमान्डर नेपाल आउँदै गर्दाखेरि भारतीय पूर्व जासुस लक्की विष्टको एउटा भनाइले पनि एउटा सनसनी ल्याएको छ।
हेर्नु,
हुन त उनले नेपालसँग सम्बन्धित चाहे यो जेनजी आन्दोलन भएर सरकार ढल्ने विषयमा किन नहोस्, उनको भविष्यवाणी अथवा उनको सूचनाले ठ्याक ठ्याक मिल्दै आइरहेको छ। उनले अहिले आइपिएसको कमान्डर नेपाल आउँदै गर्दा के शङ्का गरेका छन् भने, के उनले अभिव्यक्ति दिएका छन् भन्दा अमेरिका अब नेपालको भूमि प्रयोग गरेर चीन र भारतमाथि सैन्य हमला गर्ने तयारी गर्दैछ भनेर उनले त्यो बताएका छन्। त्यसो हो सर, यो भनाइमा कतिसम्म सत्यता हुन सक्छ?
त्यही रोक्नको लागि त भारत र चाइना एकतिर आएका छन् त। यो त उहिलेदेखि म भन्दैछु, लकी बिष्टै चाहँदैन नि, चाहिँदैन हामीलाई। न भारतले चाहेको छ न चाइनाले चाहेको छ। तर भारतलाई पनि अमेरिकाले छोडिदिँदाखेरि उसले धम्काउन, हप्काउन खोज्यो, फकाउन खोज्यो, मानेन भारतले, होइन। भारत उभियो, अमेरिकासँग जोरी खोज्ने एउटा मोदी बाहेक अर्को कोही पनि निक्लेन, र ट्रम्प भनौँ न है। सीले पनि ट्रेड डिल त गर्यो नि, ट्रेड डिल नगर्ने भनेको एउटा भारत मात्रै हो, होइन। त यो जुन लकी बिष्टले यहाँ बेस बनाउन त यहाँ आउनु पर्यो होला नि सेना त, त्यो उसको एम्बेसीमा त मिसाइलहरू फिक्स गर्नु पर्यो होला, ड्रोन ल्याउनु पर्यो होला, अनि यहाँ पर्सनल भनेको मान्छेहरू ल्याउनु पर्ला, सेना ल्याउनु पर्ला। त्यो ल्याएको त छैन नि त, त्यो त ल्याउनै दिँदैन, देखिसक्यो। तर अब उसले आफ्नो रणनीति चेन्ज गरेको छ ट्रम्पले। ट्रम्पले रणनीति के चेन्ज गरेको छ भने चाइनालाई जहाँ छ त्यहीँ नैबाट माथि अगाडि बढ्न नदिने, त्यो रणनीति हो। त्यो चाहिँ मतलब फिजिकली अगाडि बढ्न नदिनेको लागि भारतसँगको सम्बन्ध भयो र आर्थिक रूपले पनि उसलाई कन्टेन गर्नको लागि, आफ्नो स्थितिमा राख्नको लागि, अगाडि बढ्न नदिनको लागि अहिले के गरेको छ अमेरिका र युरोपियनहरूले भने अब यिनीहरूले भारतमा निर्मित र भारतमा निर्माण गर्ने सबै चिज, इभन टेक्नोलोजी पनि, आइए पनि, होइन, डाटा ब्याङ्क पनि सबै भारतमा यिनीहरूले कन्सन्ट्रेट गर्दैछ। त्यसले के भयो भने भारत चाहिँ एउटा उही चाइनिज वाल जस्तो भयो क्या, पर्खाल भयो, त्यो ब्यारियर भयो। भारतलाई क्रस नगरिकन तपाईँको आर्थिक रूपले, फिजिकली, होइन, मिलिटरीली अगाडि बढ्न नसक्ने भयो। त्यो चिज चाहिँ अमेरिकाले गरेको छ। त्यसकारण बङ्गलादेश भारतलाई छोडिदियो भनेको मैले, बुझ्नु भएन। अब त्यही स्थिति यहाँ आउँदैछ। अब अमेरिकाले, तपाईँलाई एउटा चिज याद छ कि छैन, जब ऊ प्रेसिडेन्ट भयो फर्स्ट प्रेस मिटमा उसले बङ्गलादेशको बारेमा, पाकिस्तानको बारेमा, नेपालको यो भूभागमा इन्डो एसिया क्षेत्रको बारेमा प्रश्न सोद्धाखेरि that is left to Mister Modi भनेर भनेको छ, my friend Modi भनेको छ। तपाईँलाई त्यो याद छ कि छैन? भनेपछि फेरि पुरानै उसको जुन रणनीति हो कि यो क्षेत्र चाहिँ भारतको अनुसार चल्ने भयो, भारतको विरुद्ध नचल्ने भयो। त्यसको लागि भारतले चाहिँ अमेरिकालाई के गर्नु पर्यो भनेदेखि उसले चाइनामा एट्याक गर्ने त होइन, चाइनालाई अप्ठ्यारो पार्ने त होइन, तर के छ भनेदेखि उसले चाइनालाई अमेरिकाभन्दा अगाडि बढ्न नदिनको लागि चाहिँ अमेरिकालाई सहयोग गर्ने भयो। उसले भोलि अमेरिकाले चाइनामाथि हवाई आक्रमण गरोस् या मिलिट्री आक्रमण गरोस् भने भारतले त्यसमा साथ दिँदैन। तर के हो भने चाइना अगाडि बढ्यो भने रोक्नलाई चाहिँ साथ दिन्छ। त्यस्तै आर्थिक रूपमा अब दुईवटा लडाइँ छ नि त, एउटा मिलिट्री लडाइँ छ, एउटा तपाईँको आर्थिक लडाइँ छ, हो कि होइन? आर्थिक लडाइँमा अब भारत चाहिँ थर्ड लार्जेस्ट इकोनोमी हुनु, यहाँको चाहिँ कन्ज्युमर के अरे सङ्ख्या बेसी हुनु, अहिले 70 करोड त कन्ज्युमर छन् भारतमा, 70 करोडको मार्केट छ हेर्नुहोस् हगि। त्यो मार्केट दिन प्रतिदिन बढ्दै जान्छ, सङ्ख्यामा होइन पैसामा बढ्दै जान्छ। अहिले तपाईँको $1000 किन्ने स्पेन्ड गर्ने चाहिँ कन्ज्युमर गुडमा खर्च गर्ने अवकाश छ, अवस्था छ भने अर्को वर्ष त्यो 2000 पुऱ्याउँछन्, बुझ्नु भएन? यसरी चाइनालाई कन्टेन गर्छ। अहिले लेटेस्ट के भएको छ भने अर्जेन्टिनाको लिथियम त्यो चाहिँ चाइनिजहरूले $40 बिलियन त्यहाँ इन्भेस्ट गरेको रहेछ। हेर्नु, अहिले त्यहाँको प्रेसिडेन्ट नयाँ भयो हेर्नुहोस् अघि, त्यसले चाहिँ चाइनिजहरूलाई यो मोनोपोली फाल्न खोजेको रहेछ, फाल्छु भनेर त्यो जनतालाई विश्वास दिलाएर बहुमत ल्याएको रहेछ, जस्तो अहिले बिएनपीले ल्याएर आयो, त्यो बिएनपीमा पनि आउला। त उसले के गर्यो भनेदेखि नयाँ लिथियम खानीहरू खोल्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ ट्याक्स फ्री गरिदियो, पुरानोलाई चाहिँ ट्याक्स हटाएन। हेर्नुहोस्, त्यति भएपछि के भयो भने चाइनिजहरू त 10 वर्षदेखि त्यहाँ थियो, हो कि होइन? त्यो 10 वर्षदेखि भएकोले त ट्याक्स फ्री पाएन। अनि नयाँ जति पनि लिथियम प्रड्युसरहरू छन् तिनीहरूको माल सस्तो भयो नि त, चाइनिज माल बिकेन। र अमेरिकनले के गरिदियो भन्नुहुन्छ भने चाइनिज प्रोडक्सन, जस्तो हामी कहाँमा भारतले चाहिँ भारतीय इन्भेस्टमेन्ट भएको कम्पनीको मात्रै बिजुली किन्ने भनेर चाहिँ एउटा शर्त राखेको छ नि त, त्यस्तै शर्त त्यहाँ चाहिँ यो चाइनिज इन्भेस्टमेन्ट भएको कम्पनीहरूको लिथियम नलिने भनेर अमेरिकाले लगाउने बित्तिकै अहिले त्यसरी कन्ट्रोल गर्दैछ क्या, बुझ्नुभयो कि बुझ्नु भएन?
हो।
अघि त्यसरी कन्ट्रोल हुँदैछ। अब यसले के देखाउँछ भने यो चुनाव चाहिँ त्यति सजिलो छैन जेनजीहरूलाई कन्ट्रोल गर्ने या त्यो शक्तिलाई चाहिँ कन्ट्रोल गर्ने त्यति सजिलो चाहिँ छैन।
भनेपछि बंगलादेशको जस्तो परिणाम यहाँ विपरीत आउन पनि सक्छ। जेनजीहरूको अपनत्वमा जो दल अगाडि बढेका छन्, प्रधानमन्त्रीको उम्मेदवार बालेन शाहलाई बनाएका छन्, उनीहरूले चाहिँ बहुमत ल्याउने स्थिति निम्तिन सक्छ।
अब पार्टीको नाम लिउँ पहिले, बालेनको भन्दा बालेन त क्यान्डिडेट हो नि त होइन, पार्टी त स्वतन्त्र पार्टी हो।
हो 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 हो।
त्यो पार्टी र जमाते इस्लाम पार्टी पोलिटिकली बराबर हो। कसरी हो भन्नुहुन्छ भने यो पार्टी पुरानो पार्टी हो जमाते इस्लाम। त्यो पहिले अवामी लिग र बिएनपीको बिचमा लडाइँ हुन्थ्यो, यहाँ हाम्रो कङ्ग्रेस र एमाले जस्तो हो, बिचको एउटा पार्टी हुन्छ मधेसे पार्टी जस्तो भनौँ न, हो कि होइन?
काङ्ग्रेस र एमाले जस्तो।
त्यस्तो रोल थियो जमाते इस्लामको, त्यसको कट्टरपन्थी थियो। त्यो आन्दोलन हुँदाखेरि जेनजीहरूलाई त्यो जुन त्यहाँ हिंसा भयो त्यो गराउने सबै जमाते इस्लाम हो हेर्नुहोस्। र त्यहाँ कट्टरपन्थी जुन मुस्लिम मुल्लाहरू छन् नि, त्यहाँका धर्मगुरुहरू, त्यहाँको सबैभन्दा कट्टर चाहिँ यसपालि चुनाव हारेछ हेर्नुहोस्। जति ठाउँमा लडेको त्यहाँ त जति पनि लड्न पाइने रहेछ, 13 ठाउँमा लडेको रहेछ हेर्नुहोस्, त्यहाँ 13वटा ठाउँमा हार्यो हेर्नुहोस्। अघि भनेपछि भोलि यहाँ यो स्वतन्त्र पार्टी पनि बिचको पार्टी हो, 21वटा सिटवाला पार्टी हो, 20वटा सिटवाला पार्टी हो, हो कि होइन? डोमिनेटिङ पार्टी त होइन नि, तर बिएनपी त डोमिनेटिङ पार्टी हो नि त बङ्गलादेशको। त्यही चिज रिपिट हुन्छ कि, तर के भनेदेखि अलिकता रिफर्म तरिकाले हुन्छ नि, रुरल र अर्बन जस्तै गरेर एउटा सभ्य संस्कृतको आधारले चाहिँ हुन्छ होला। त्यस कारणले मैले तपाईँहरूलाई सुरुदेखि के भन्न गरेको थियो भने यी तिनैजना प्रधानमन्त्री हुँदैनन्। अहिले जस जसको नाम चलेको छ, बालेन र ओली पनि हुँदैनन्, जो जिते पनि, र गगन पनि हुँदैनन् भनेर म भन्दै थिएँ नि त अघि। त्यसैको सेरोफेरोमा अस्ति गगनले विराटनगरमा, त्यो हामीले कुरा भनिसक्यौँ, विराटनगरमा संविधान संशोधनको कुरा निकाले, तर कहिले निकाले? चुनाव पछाडि हामी त्यो पहल गर्छौँ, त्यसको नेतृत्व हामी लिन्छौँ भने। हिजो विश्वप्रकाशले सर्वपक्षीय भेला गरेर, राष्ट्रिय भेला गरेर, राष्ट्रिय सहमति गरेर अनि मात्रै चुनावमा जानुपर्छ, ताकि 5 वर्षसम्म चाहिँ एउटै पार्टीले आफ्नो कार्यक्रम लागू गर्न पाओस्, राजनीतिक स्थिरता भनेर उसले पनि एउटा कुरा त अगाडि सार्यो नि त। अब हेर्नुहोस्, भारत र चाइनाले चाहेको चिजको दुईटा, एउटाले संविधान संशोधन भन्यो होइन, हामी पनि संविधान संशोधन हुनुपर्छ अनि मात्रै स्थिरता हुन्छ यहाँ भन्दैछौँ। अर्कोले सर्वपक्षीय भन्यो, हेर्नुहोस्, हो कि होइन? आखिर कुरा त उठ्यो नि त। र विश्वप्रकाशले चाहिँ चुनाव अगाडि भनेको छ, हेर्नुहोस्, उसले चुनाव पछाडि भन्यो, के अरे गगनले। यसमा यो भारतलाई चित्त बुझाउन खोजेको हो क्या, बुझ्नु भएन? किनभने स्थिरता ल्याएर आउनको लागि उसले सर्वसम्मत भएर चुनावमा जाउँ, जो ठुलो पार्टी हुन्छ त्यसैले 5 वर्ष शासन गर्ने, त्यो चाहिँ अन्डरस्ट्यान्डिङ भएर जाउँ भनेपछि त त्यो त मान्नको लागि संविधान संशोधन त गर्नु पर्यो। हिजोको चुनावमा बङ्गलादेशमा 2 टर्म मात्रै प्राइम मिनिस्टर हुन पाउने भन्ने त्यसको जन्म सङ्ग्रह भएको छ हिजो सँगसँगै। हेर्नुहोस्, हामीले भन्ने कुरा त बङ्गलादेशमा अलरेडी लागू भइसक्यो। त्यसमा तपाईँको 70%ले चाहिँ यसमा हाल्यो भोट, बुझ्नु भएन? अब त्यो चिज यहाँ लागू हुन सक्छ। यो कसलाई तुष्टिकरण गरेको, कसलाई खुसी पार्न खोजेको भने मोदीलाई खुसी पार्न खोजेको।
नेपालमा पनि चुनाव अगाडि जन्म सङ्ग्रहको कुरा जोरदारले उठेर हुन त धेरै दिन बाँकी छैन, तैपनि त्यो सम्भावना बढेको हो।
सम्भावना म जन्मसङ्ग्रह त भन्दिनँ, तर के भनेदेखि एउटा सर्वपक्षीय भेला चाहिँ भएर अनि जो राष्ट्रिय समस्याहरू छन् जसले यो शान्ति र स्थिरताको स्थायित्वलाई चाहिँ च्यालेन्ज गरेको छ यो 12 बुँदेलाई, त्यसमा चाहिँ सहमति आएर अनि जसरी अहिले 2 टर्म प्राइम मिनिस्टरको चाहिँ जन्म सङ्ग्रह गर्यो नि त त्यहाँ, त्यसले त जित्यो आजको उसले, हो कि होइन? त्यस्तै उनीहरूले गरेको सहमतिमा यस या नो होइन, जनताबाट अनुमोदित भयो भने तपाईँलाई बहुमतै चाहिएन नि। तपाईँको गठबन्धन सरकार होस्, बेला बेलामा ढलोस्, तर उसको चाहिँ त्यो प्यारामिटरभन्दा बाहिर जान पाएन।
भनेपछि यति बेला सरसर्ती हेर्ने हो भने चाहिँ बालेन शाह, रवि लामिछाने भन्दा पनि गगन थापालाई नै भारतले चाहिँ अन्तिम अवस्थामा समर्थन गर्न सक्ने अवस्था परिस्थिति निर्माण हुँदैछ।
गगन थापा नभनौँ, अहिले जसरी बिएनपीलाई त्यहाँ उभ्यायो नि त, त्यसरी नै कङ्ग्रेसलाई अगाडि सार्न सक्छ।
काङ्ग्रेस
अघि
जस्तो गगन थापालाई पनि त युवाहरूले मन पराउँछन्, एकदमै स्पष्ट भिजनसहित उनी आइरहेका हुन्छन्। अहिले पनि भिडियो सन्देश जारी गरेर चाहिँ जनतालाई एक किसिमको सचेत गराएको अथवा चाहिँ यो जेनजी आन्दोलनको भावना अनुसार हामी काम गर्छौँ, हामीले जेनजी आन्दोलनको भावना अनुसार नेतृत्व फेऱ्यौँ, अब देशलाई देशको मुहार फेर्छौँ भनिरहेका छन् नि।
त्यो हुन सक्छ, तर कहिले हुन्छ, हामीले कहिले पत्याउने भन्नुहुन्छ भने जुन दिन गगनले विश्वप्रकाश जस्तै सर्वपक्षीय भेला गरौँ, त्यसबाट एउटा सहमतिमा पुगौँ। सर्वपक्षीय किन भेला भन्दैछु भने आज राजाको, अब लास्टमा राजाको कुरा गरौँ ल, राज संस्थाको बारेमा त्यो गरौँ भन्यो भने भारतको समर्थन पाउँछ। त्यसमा उसले धर्मनिरपेक्ष हटाउने, आर्थिक जुन कुरीति छ अहिले, जसले जेसुकै भन्नुहोस्, 7 खरब ऋण नभइकन देश चल्दैन। जोसुकै प्राइम मिनिस्टर होस्, बालेन होस्, हर्क होस्, गगन होस्, जोसुकै आओस् प्राइम मिनिस्टर, तर त्यो 7 अरब नभइकन, ऋण नभइकन यो व्यवस्था चल्दै चल्दैन। त्यसैले मैले यहाँ संविधान संशोधन नगरिकन या सर्वपक्षीय भेला गरेर सहमति भएर त्यो सहमति भएको चिज जनताबाट अनुमोदित भएन भनेदेखि त्यो 6 हप्ता चल्दैन त म त भन्दैछु नि।
त्यही त सर, अब राज संस्थाको कुराकानी गर्दा राजा झापाको 3 महिना लामो बसाइसकेर काठमाडौँ फर्किँदै गर्दाखेरि सरकारले आज राजा फर्किने अघिल्लो दिन हिजो मात्रै निषेधाज्ञा लगायो एयरपोर्टमा। तर त्यो एयरपोर्टको निषेधाज्ञा तोडियो आज। दुर्गा प्रसाई लगायत राजावादी शक्तिहरू चाहिँ त्यहाँ माससहित पुगिरहँदाखेरि अब यसलाई सरकारको सुरक्षा कमजोरी भनौँ अथवा चाहिँ राजाको एक किसिमको शक्ति भनौँ, त्यो निषेधाज्ञा तोडिएर यतिखेर एयरपोर्टबाट निर्मल निवाससम्म स्कटिङ गरेर एउटा नारा जुलुससहित अगाडि बढिँदैछ। सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। तपाईँले अघि भन्नुभएको सर्वपक्षीय सम्मेलन अथवा यो आजको फागुन 1 गतेको राजावादीहरूको प्रदर्शन राजाको शक्ति प्रदर्शनको रूपमा पनि धेरैले लिएका छन्। यो तिमीहरू एक्लै अगाडि नबढ है चुनावमा, यो एउटा शक्ति पनि छ, यसलाई निषेध गरेर नजाऊ, यो शक्तिलाई पनि सँगसँगै लैजाऊ भन्ने सन्देश हो सर।
होइन, यहाँनिर अलिकता म मेरो फरक छ, तपाईँको भनाइ र मेरो फरक कुरा उस्तै उस्तै हो, तर बेग्लै तरिका हो। हेर्नुहोस्, यो सर्वपक्षीय सम्मेलनको पहिलो कदम हो यो, यही आधारले हुन सक्छ, त्यो चाहिँ म मान्छु। हेर्नुहोस्, दोस्रो चिज के छ भन्नुहुन्छ भने राजाले, राज संस्थाले भनौँ न, राजा पनि नभनौँ, राज संस्था पार्टीभन्दा माथि उठ्नुपर्छ। जस्तो हामी कहिलेकाहीँ भन्छौँ नि, कुनै एउटा राष्ट्रिय इस्यु भयो भने पार्टीको विप नमानेर पार्टीभन्दा माथि उठ्नुपर्छ नेताले भन्छौँ नि हामी, भन्छौँ कि भन्दैनौँ? भनेको मतलब आफ्नो पार्टी स्वार्थभन्दा माथि उठ्नुपर्छ। राजा ज्ञानेन्द्रले पनि आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो परिवारको व्यक्तिगत स्वार्थभन्दा माथि उठाउनु पर्यो राज संस्थालाई। त्यो के हो भने राज संस्था पोलिटिक्समा इन्भल्भ हुनु भएन, अनि मात्रै निष्पक्ष उत्थानमा पनि सनातनी सभ्यता, आस्था र संस्कृतिकै आधारले त्यसको पुनरुत्थान भएको हो। चाइना पनि कम्युनिस्ट कन्ट्री भए तापनि उसले आफ्नो संस्कार, उसले आफ्नो सभ्यता, उसले आफ्नो आस्था त छोडेको छैन नि। कम्युनिस्ट कन्ट्री चाहिँ हो, तर चाइनिज कल्चरमा छ, अमेरिकन कल्चरमा छैन, हो कि होइन? जस्तो अरूले टाई लगाउँछ, चाइनिजहरूको जुन मेन मान्छे त्यसले टाई भर्सक लगाउँदै अहिले भर्खर सीले लगाउन थालेको हो। उनीहरूको न्यु इयर्स आफ्नै छ, उनीहरूका अरू फेस्टिभल आफ्नै छ। उसले समाजलाई, त्यो समाजलाई सभ्यता र आस्थाभन्दा बाहिर जान र परम्पराभन्दा बाहिर जान दिएको छैन। त्यसैले उनीहरू युनाइटेड छन् क्या। त त्यो चिज राजाले आजको स्वागत हेरिसकेपछि भोलि दिने सन्देश जुन चाहिँ छ, मैले भोलिको सन्देशलाई मात्रै जोड दिएको छु, किनभने भोलिको सन्देशमा कुनै पनि राजनीतिक झलक झल्किनु हुँदैन। भोलि प्योरली पर्सिको शिवरात्रिको लागि दिने सन्देश हो नि त्यो। शिवरात्रि हाम्रो सभ्यता, आस्था र संस्कृति तिनै चिजबाट मिल्छ, तिनै चिजबाट मिल्छ। शिव एउटा शक्ति हो, शक्ति भनेको डिस्ट्रोयर पनि हो, क्रिएटर पनि हो, हो कि होइन, प्रोभाइडर पनि हो। त यो जुन कुरा छ त्यो शिवको महिमामा हाम्रो सभ्यता छ, आधारित छ। हेर्नुहोस्, त्यो सभ्यतालाई रिप्रेजेन्ट गर्छ हाम्रो शिव शक्तिले। फेरि हाम्रो आराध्य देव हो, हाम्रो राष्ट्रिय आराध्य देव मानेको छ। हाम्रो आर्मी नेपाली सेनाको पनि सेना दिवस भोलि नै हो नि, पर्सि नै हो नि त, हो कि होइन?
हो, ओहो, भोलि भोलि
पर्सि शिवरात्रिको हो कि होइन?
पर्सि 3 गते। हजुर, हो।
त भनेपछि यो यस्तो अवस्था हो जहाँ राजाले राज संस्थाको औचित्य प्रमाणित गर्नु या व्याख्या गर्नु पर्यो। राज संस्था हाम्रो सभ्यता, आस्था र संस्कृतिको जगेर्ना गरेर त्यसले देशलाई एक सूत्रमा बाँधेर देशको एकता कायम गर्यो भने शान्ति र स्थिरता आयो, जुन चिज पार्टीहरूले तोडेको थियो। राज संस्थालाई फ्यालेपछि त्यसपछि पार्टीहरूले समाजलाई मात्रै होइन, आस्थालाई मात्रै होइन, कल्चरलाई मात्रै होइन, यतिसम्म भन्न भ्याए कि नेपालको नाम फेर्नुपर्छ भन्नसम्म भ्याए, भ्याए कि भएन? आज गाई खानुपर्छ पनि भनेको छ, जात जातमा भिडाइदिएको छ, पहाडे मधेसी झन् उग्र रूपले गरेको छ। उनीहरू आफ्नो स्वार्थको लागि गरेको छ, त्यसमा उनीहरूको निहित पोलिटिकल स्वार्थ छ। राजा योभन्दा माथि उठ्नु पर्यो। 7 गतेको लागि जुन सन्देश दिन्छन् राजाले, त्यो सन्देशभन्दा भोलिको सन्देशमा चाहिँ उनले राज संस्था चाहिँ हाम्रो सभ्यता, आस्था र संस्कृतिको गार्जेन हो र गार्जेनको रूपले यहाँ सबैमा समान भेदभाव नगरिकन व्यवहार गरेर एकता कायम गर्ने काम चाहिँ राज संस्थाको हो। त्यसको लागि सबै नेपाली उठ्नुपर्छ भनेर त्यति भनिदिए। म त उहिलेदेखि कराउँदैछु नि यो चिज त। त्यति भनिदिएपछि भारत र चाइनालाई यो भन्न कर लाग्छ। अहिले जो चाइनिज एम्बेसेडर आएका छन् नयाँ, आज उनले ओहदाको प्रमाणपत्र पनि दिँदैछन् क्यारे, हो कि होइन?
हो हो।
ऊ फुल्ली अब कार्य आफ्नो काममा लाग्छन् उनी, हो कि होइन? त्यो अवस्थामा उसले पनि यहाँ शान्त र स्थिर खोजेको छ। अहिले नयाँ कुरा के आएको छ भन्नुहुन्छ भने दलाई लामा को अब सक्सेसर 15वां हो क्यारे होइन, अब हुने त्यो 15वां चाहिँ नेपालबाटै क्रिएट गरेर नेपालबाटै डिक्लेयर गर्न खोजेको छ अरे भनेर यहाँ अहिले हल्ला छ होइन। यो यसले एउटा तरङ्ग ल्याएको छ। अस्ति टिओबीको जुन भयो भदौ 23 गते जुन प्रदर्शन भयो टिओबी ज्याकेटको, त्यसले चाइनिजहरूलाई सशङ्कित पारिदिएको छ। अस्तिको जनवरी 29 तारिकको यो दलाई लामाको चाहिँ सेकेन्ड म्यान आएर यहाँ जुन किसिमको स्वागत पाए, त्यो स्वागतले झन् रिसाएको छ होइन। अब त रिस भयो, अस्ति त शङ्का मात्रै थियो, अब रिस भयो। त्यस कारणले अब कडा स्टेप लिँदैछ। त्यसलाई मैले जहाँसम्म बुझेको छु भारतले त्यो गर्न दिँदैन। भारतमा सुरुदेखि बसेकै अहिले 50 वर्ष, 60 वर्ष, 70 वर्ष बेसी भइसक्यो होला दलाई लामा, हो कि होइन?
निर्वासित जीवन बिताइरहेका छन्।
त्यो त्यहाँ बस्दाखेरि भारतले कहिले पनि एन्टी चाइनिज कुनै पनि क्रियाकलाप धर्मशालाबाट गर्न दिएको छैन। अब नेपालबाट भारतले गर्न दिन्छ भन्ने म चाहिँ पत्याउँदिनँ अहिलेको नयाँ परिस्थितिमा, हो कि होइन? त्यो भइसकेपछि अब चेन्जको पहिलो मोड आज एयरपोर्टमा राजा आएर भोलिको सन्देशले त्यो दिन सक्छ, त्यो हाम्रो हितमा हुन्छ। यो बाजेर लडाइँ गरेर झगडा गरेर देशमा एकता हुँदैन। अहिले भारतमा विपक्षी दलहरूको जुन उसको देशको प्रगतिको विरुद्धमा गएका छन्, यतिसम्म भन्न भ्यायो राहुलले सदनमा कि मोदीले देश बेचिदियो भनेर भन्न लगाए। अब अमेरिकाले ट्रम्पले जे भन्छ मोदी त्यही मान्छ। एप्स्टिन फाइलले गरिदिँदाखेरि यसको चाहिँ घाँटी चाहिँ मोदीले के अरे ट्रम्पले समातेको छ भनेको छ। फेरि नाम कसको लिएको छ? हरदीप पुरी होइन, हरदीप पुरी र अनिल अम्बानीको लिएको छ। मुकेश अम्बानीको नाम लिन सकेका छैन। अनिल अम्बानीलाई त उसैलाई कतिवटा केस छन् भारत सरकारको, उसलाई बचाउनु पर्ने त कामै छैन। हरदीप पुरीले त भनिदिइसक्यो, हेर्नुहोस् अघि। अब ट्रम्पले पनि उसलाई समर्थन गर्न छोडिदिइसक्यो, उसलाई राहुललाई। त भनेपछि त यहाँ जसले जसले चाहिँ अमेरिकन सहयोग, डिप स्टेटको सहयोग, भारतीय विपक्षी दलको सहयोगले चाहिँ यहाँ शासन गर्छु भनेको छ, त्यो चाइना र अमेरिका भारतले हुन दिँदैन। पहिलो कुरा मलाई के लाग्छ भने आजको दिन छल्नको लागि सुशीला कार्की छैनन् नि काठमाडौँमा, त्यो त थाहा छ तपाईँलाई। उनी आज पाथिभरामा दर्शन गर्दैछिन्, सायद मलाई बचाऊ भनेर रक्षा गर भनेर गएकी होली। उनी किन यहाँ छोडिन् भनेदेखि यहाँ कुनै अप्रिय घटना भयो भने जसरी ओलीलाई खेदेको थियो, बरु अहिले नै म बाहिर बसेँ भने मैले एक्सप्लेनेसन दिनु पर्दैन भनेर भनेको होला, सोचेको होला। तर अहिले तपाईँले मलाई भनेअनुसार जुन त्यहाँबाट चाहिँ गाडीलाई अगाडि बढ्न दिएको छ, हो कि होइन, र त्यो उनलाई अगाडि बढ्न र भिडलाई अगाडि स्वागत गर्ने भिडलाई अगाडि बढ्न दिएको छ, यसले के देखाउँछ भने सरकार पनि अमेरिकनहरू पनि कन्फ्रन्टेसन खोजेको छैन, किनभने अमेरिकनहरूको पनि यहाँ ठुलै इम्पोर्टेन्ट प्रेजेन्स छ। आइपिएसको कमान्डर भनेको सानो मान्छे होइन, चाइनिज एम्बेसेडर पनि आइसकेको हुनाले यो जेनजी सरकारले आफै आन्दोलनबाट र हिंसाबाट आएको सरकार हो, उसले हिंसा गर्ने हिम्मत गरेन। यसले एउटा कति सफल हुन्छ कति असफल हुन्छ, तर नेपालमा अब हिंसा र डर र यो ठग्ने हिसाबले चाहिँ अब चाहिँ राजनीति अगाडि जाँदैन। नेपाल शान्ति र स्थिरताको लागि जो जाओस्, यदि तपाईँले अघि गगनकै कुरा भन्नुभयो नि, गगनले सनातनी राष्ट्र भन्न सक्नुपर्छ, हेर्नुहोस् होइन, संविधानमा आमूल परिवर्तन गर्छु भन्नु सक्नु पर्यो, किनभने भू राजनीतिले नै त्यो चिज मागिदिइसकेपछि व्यक्तिले रोक्न सक्दैन। त्यो चिज नेपाली कङ्ग्रेसले भन्छ होला मेरो विचारमा, गगनले भनेन भने पनि अरूले भन्लान् होइन। तर कङ्ग्रेस चाहिँ अब मेरो विचारमा संविधान संशोधनभन्दा पहिले सर्वपक्षीय भेलामा जान्छ होला, र त्यो सर्वपक्षीय भेला गर्न टाइम त लाग्दैन, अझै 3 हप्ता टाइम छ। एक हप्ताभित्र सर्वसम्मत भयो भने एउटा यस या नो त हो नि, जसरी बङ्गलादेशमा गर्यो हो कि होइन, त्यस्तै यस या नो सबै चिजको अन्डरस्ट्यान्डिङ सहमति भयो, त्यसमा चाइना र भारतलाई पनि हामीहरूले चाहिँ सिक्युरिटी थ्रेट दिन नहुने गरिकन यहाँ चाहिँ स्थिरता हुने विश्वास दिलायौँ भनेर भने हामीलाई चाइना र भारतले पनि साथ दिन्छ, भारतले दिएपछि अमेरिकाले पनि दिन्छ। अब अमेरिकाले इन्डिपेन्डेन्टली नेपालमा खेल्न सक्दैन। त्यसमाथि नेपाललाई हाम्रो 2 अरब हिन्दूहरू, दुनियाँमा भएका हिन्दू र 60 करोड बुद्धिस्टहरूको पनि हामीलाई समर्थन हुन्छ। जुन दिन नेपाल सनातनी राष्ट्र हुन्छ त्यो यो 2 अरब 60 करोडको तीर्थस्थल हुन्छ। हेर्नुहोस्, तीर्थस्थल उसमा मात्रै राम मन्दिरमा अयोध्यामा मात्रै वर्षको 12 करोड चाहिँ टुरिस्ट भिजिटर आएछन्। हेर्नुहोस्, दर्शनार्थी 12 करोड। हेर्नुहोस्, हामी कहाँमा त्यसको 1%, अयोध्या भनेको त एउटा ठाउँ मात्रै हो नि त। हाम्रो नेपालमा 60 करोड बुद्धिस्टहरूको 1%, 2 अरबको चाहिँ हिन्दूहरूको 1% भनेपछि 2 करोड 60 लाख हुन्छ हाम्रो जनसङ्ख्या बराबर। हेर्नुहोस् अघि त्यसलाई राख्ने ठाउँ चाहिँ अब तयार भएर बस्नुपर्छ। जो सरकार आउँछ त्यसले गर्नुपर्छ। यो बकमफुसे कुरा गरेर 7 खरब ऋण लिएर अब यो सरकार चल्दैन, देश चल्दैन। त्यसकारण कसैले पनि यो जुन घोषणापत्र छ जेसुकै नाम दिउँ त्यसमा कसैले विश्वास नगर्नु। पहिले स्थिरता चाहिन्छ, स्थिरता नभइकन देश अगाडि बढ्दैन, अनि समस्याको समाधान गर्नु होला।
हस्, अन्तिममा केही छ सर?
अन्तिममा अब हाम्रो त यो अभियान हो होइन, यो अभियानमा सबै जोडिनुहोस्। जोडिने आधार हामीले QR code भनेको छ, तपाईँहरूले सब्सक्राइब गरेर पनि जोडिराख्नु भएको छ, लाइक गरेर पनि जोडिराख्नु भएको छ र यो QR कोडमा स्पेसली जोइन गरेर त्यसबाट पनि यो अभियानलाई अगाडि बढाउन सहयोग गर्नुहोस्। यो भन्दै सिद्ध्याउँ। धन्यवाद।